यो त मुकबाङ नै भयो। हेलो दर्शक नमस्कार आदरणीय महानुभावज्यूहरू, तपाईहरुलाई एज युजुअल सदा जस्तै आज पनि म के भइरहेको छ भन्ने बारेमा देखाउन गइरहेको छु र यति बेला चाहिँ म पट्टानी साइडमा आइसकेको छु र आज चाहिँ हाम्रो पाइपहरू अगाडि गइसकेको छ र मैले साथीहरूलाई त्यहाँ भनिसकेको छु कहाँनिर जोड्नुपर्ने, कहाँनिर झार्नुपर्ने, कहाँ के गर्नुपर्ने भनेर। यद्यपि पनि म केही अफिसियल कामहरू सिधाइसके पछाडि भने त्यहाँ जाँदैछु फिल्डमा र आउँदै गरेको श्रमवारको लागि तयारी गर्नु छ। लगभग तयारी भइसकेको छ, तर पाइपहरू जोड्ने काम र त्यसलाई चाहिँ सही तरिकाले सेग्रिगेसन गरेर राख्नुपर्ने छ। र यो मौसम एकदमै सुहाना मौसमहरू भइरहेको छ, चिसो चिसो पनि छ। हुन त आज भने ठ्याक्कै माघ महिनाको चाहिँ अन्तिम दिन हो, मसान्तको दिन। बहिनी बसन्त जाने भए आजै जाउँ भोलि मसन्त भन्थ्यो क्यारे, त्यस्तै चाहिँ भनेको आज मसान्तको दिन छ। अब भने फेरि हाम्रो चाहिँ अब फागुन लाग्दै गरेको अवस्था छ, फागुन लाग्ने तर्खर भइरहेको छ, तर पनि यसपालि अलिकति चिसो चिसो छ किनकि मौसम यो खालको छ। र अब भने यहाँबाट हामी लाग्छौँ र परबाट हामी उकालो कटारेतिर लाग्नेछौँ। कटारेमा पुगेपछि त्यहाँको वस्तुस्थितिको बारेमा म तपाईँहरूलाई अलिअलि देखाउने छु। Let's go.
पाइप यहाँ ठेल्ने क्रम भइरहेछ। 100 पिस आएको रहेछ। यहाँ 50 यसमा अनि त्यसमा 50। हिँड्नु हिँड्नु। ल गाडी आइसकेको छ है। हाम्रो चाहिँ दुईटा गाडीमा आज टिप्पर चाहिँ आउनु भ्याएन रहेछ, त्यही भएर हाम्रो दुईटा गाडीमा चाहिँ सामान आएको छ। यसरी आइरहेको छ हाम्रो। त्यसमा अगाडिकोमा 50 र यसमा 50 गरेर 100 पिस चाहिँ हाम्रोमा पाइप। हट्नु नि त्यहाँ।
भयो भयो भयो। ल है ल है। ए सर्लाप्पै उठेको नि।
ल यति बेला चाहिँ हामी कटारेमा आइपुग्यो र हाम्रो साथीहरूले ड्याम कि ड्याम जोडिरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। अस्तिको हप्ता हामीले यहाँसम्म तानेको छौँ मानवज्यूहरू, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो पाइप यहाँसम्म छ, यो कटारे गाउँ छुएको छ। र अब त्यहाँबाट चाहिँ हाम्रो यता पर डाँडासम्म कति लाग्छ भनेर हेर्नुपर्छ, गर्नुपर्नेछ र हामीले गनी पनि सकेका छौँ। र अस्ति नै हाम्रो श्रमदान त्यो 1700 मिटर तानिसके पछाडि यो पर बाटोमा चाहिँ पुर्नुपर्ने थियो र त्यो बाटोमा पुर्नका लागि एकछिन श्रमदाताहरूले केही मिनटमै खनेको यहाँदेखि परसम्म खनिसकेको छ यो पुर्नका लागि। र यसरी चाहिँ हामीले काम कारबाही गरिरहेको अवस्था छ। 28 जोइन्ट, 28 28 28 29 29 29 29 29, 30औँ जोइन्ट, 30 30 30 30 30 30, ऊ त्यहाँ 31 31 31 31, 32 32 32 32, 33 33। यो चाहिँ तपाईँहरूले के गरेको होला भन्दै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो चाहिँ कहाँदेखि कहाँसम्म कति लाग्छ, पाइप कति खसेको छ, त्यो खसेको पाइपले कहाँसम्म भेट्छ। हाम्रो श्रमदाताहरू अब श्रमबारको दिनमा चाहिँ वारीदेखि पारीसम्म ठोकिनेछ। कहाँ कुन रुटबाट कतिवटा पाइप हाल्ने, घडामुडो एकैतिर हाल्यो भने त फेरि दोहोरो मार्ग पर्छ, त्यो भएर चाहिँ हामीले गर्दै गरेको। ल यहाँ चाहिँ खाना खाने बेला भएछ। कटारे गाउँमा चाहिँ तरुल, ए अब यहाँ हेर्नु है मुखबाङ गर्ने हो, देख्नु भयो होला नि त यस्तो होइन खोर्सानी। ल ल हेर्नुहोस् त, अब भोक लागेको छ होइन, यस्तो गर्नु ट्याक्कसँगले।
मिठो छ,
खतरा मिठो।
खतरा मिठो छ होइन। घर तरुल त्यो पनि कटहरै गाउँमा।
हाम्रो ज्ञान दाइले पाइपहरू राम्रो राम्रो यसरी तान्दैछ।
घर तल्लोकै एनर्जी हो त्यो पनि।
घर तल्लोको शक्ति हो त यो, घर तल्लो डल्ले खोर्सानीको पावर हो। यो त मुखबाङ नै भयो। त्यो ल्याउनु। आज माघ मसन्त हो, चिसो चिसो मौसम छ। यसरी चाहिँ भनेको तपाईँको हावा चिसो चलिरहेको छ यति बेला कटारेमा। बेलुकीको 5 बज्यो भन्दा पनि फरक पर्दैन, 2-4 मिनट बाँकी होला। हाम्रो जोड्ने काम भइरहेको छ र अझै हाम्रो पाइपहरू यहाँ झर्नेछ। पाइप त अझै हामीलाई अर्को एक ट्रक एक्स्ट्रा पनि चाहिन्छ अब झर्ने बाहेक। त्यति भएदेखि हामीलाई यतातिर लगभग पुग्ने थियो, तर अब पाइप अलिकति डोनेसनमा ठिक ठिकै आइरहेको छ, तर दिइराख्नु भएको छ मनका धनी मानवज्यूहरूले, भन्नु केही छैन।
पोलिब्यागले चाहिँ हावा नजाने, हावा नजाने त्यो भित्र राख्न सास नजाओस्, तातै रहोस्।
त्यही पनि पाइपहरू ड्याम ड्याम भएको भएदेखि चाहिँ धेरै हुने थियो।
हामी पाहाडमा यत्रो यत्रो पोलिब्याग सरकार धेरै महँगो गर्छ।
हुन त अब विभिन्न शीर्षकमा विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा दाताहरूले दिइ नै राख्नु भएको छ, यत्तिका धेरै दिनुभएको छ कि हरेक ठाउँको अभियानलाई दिँदै आउनुभएको छ।
यहाँनिर कहाँ कहाँ एक बार पोलेकोले 3-4 घाउ पोल्नुपर्छ। त्यो पोलिब्यागमा हाल्यो भने पोलिब्यागमा हालेर एउटामा त्यो यता पोलेर ठ्याक्कै निकालेर पोलिब्यागमा हाल्यो भने यो 2500 300 300सम्म पोल्न सक्छ।
बिना कन्जुसाइ चौडा छाती बनाएर दिइराख्नु भएको छ, त्यसमा दुई मत छैन।
त्यो पोलिब्यागमा हाल्यो भने यतिकै पुरा बाहिरै बोकेर हिँड्यो भने चाहिँ बेसी तातो
तैपनि कहिलेकाहीँ अब हामीलाई चाहिँ अलिकति अब छिटो पुर्याउनु पाए हुन्थ्यो भन्ने एउटा लोभ त्यसको कारणले गर्दाखेरि हो, तर आइरहेको छ, दिइराख्नु भएको छ।
त्यसमा त पोलिब्याग हुँदैन। त्यो आगोवालाको चाहिँ
र यहाँ अब जोड्न बाँकी थोरै मात्रै रहेको छ।
त्यस्तै केही पनि
र आज चाहिँ हाम्रो यो 100वटा पिस झरेको थियो यो पाइप।
तातोलाई बाहिर जान दिँदैन।
100वटा पाइपमा चाहिँ हामीले 3-3वटाको माला बनाइरहेको छौँ।
हाम्रो पाहाडतिर त सबै पोलिब्यागमै
त्यो छ भने अब हाम्रो फेरि 51वटा आउँछ ट्र्याक्टरमा। तर हामीले अझै पनि एक टिप्पर जति यताबाट पल्लो डाँडामा झरेको भएदेखि हुन्थ्यो भन्ने हो। केही छैन, कामहरू गर्नै पर्छ, गर्दैछौँ। र तपाईँहरूले धरानलाई माया गरेर धराने अथवा नन धराने सबैले दिइरहेको योगदानप्रति नतमस्तक अनि साँच्चै नै सम्मान गर्न लायक यी कामहरूप्रति आभारी छौँ भन्नै पर्यो। र हामीले पनि दुःख गरिरहेको छौँ आफ्नो ठाउँमा रहेर। र सबैप्रति धेरै धेरै धन्यवाद। र साँझ पर्दैछ, अब भाइहरू बेलुकीसम्म जोड्छन्। अब म चाहिँ भने यहाँबाट अब हिँड्छु, भाइहरू केही बेरमा हिँड्ने छन्। हाम्रो फिनिसिङ टोली 13 जनाको ग्रुप चावचामा निस्किसकेको छ भने हाम्रो फाँड्ने अथवा
होइन हौ, दुईटा त उभिएर
एडजस्ट गर्नुपर्ने पाइपहरू तान्नुपर्ने साथीहरू बगुवामा झरिसकेका छन् भने अब यो टोली चाहिँ यहाँनिर कटारेमा पुग्ने पाइप जोडेर मात्रै उता सर्नेछन् भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई। दुईवटा मेसिन चलिरहेको छ, एउटा उता कटिङ भएर पुरा हुँदै गर्दा हिटिङ हाल्दै गर्दा यता फिटिङ हुँदै गर्छ, यता फिटिङ हुँदै गर्दा उता मिटिङ हुँदै गर्छ, उता मिटिङ हुँदै गर्दा फेरि फिनिसिङ हुँदै गर्छ।
इटिङ चाहिँ छैन, इटिङ त छैन,
अनि यसरी चाहिँ
इटिङ चाहिँ छैन है।
इटिङ त छैन, मिटिङमा fitting heating, heating fitting, eating no.
Heating fitting meeting छ तर इटिङ छैन है। अब काम गर्नुपर्छ नि दाजु, घरमा गएर खाउँला नि भात त, अब नयाँ टोली कलकत्ता देख्ने गरी।
8 बजेको इटिङले अहिलेसम्म जे होस् थामेको छ।
अहिलेसम्म नि अघि त्यहाँ अनि फलाएर खानुभयो त नि।
फलाहारले चाहिँ कन्ठामुलले अलिकति जे होस् आज चाहिँ यसो हाम्रो दाताहरू यहाँ आउनु, हाम्रा यहाँ जे होस्
ए त्यो पनि दादाले दिएको?
खाद्यान्नको समस्या भयो जस्तो छ।
हाम्रो राईमटवालीको गाउँमा भनेको अलिकति केही चिसो तातो पिरो अमिलो तितो सबै कुरा मिल्दो रहेछ भन्ने खालको चाहिँ
ए म त अघि हुन त मैले मुखबाङ गरेको नि त, तर कहाँबाट आएको थाहा भएन त चाहिँ। भनेपछि यहाँ दादाले दिएकै हो त्यो पनि।
यो दातैले हो।
अनि दाताले
अब हामीले अब दाताले दिए जस्तो हामीलाई पनि मन लाग्यो भने हामी पनि यसो अनि मेसो हुन्छ, नत्र उहाँले दिनुभयो हामीले मुख बङ्गाइहाल्यो, चिया पो हल्लाइहाल्यो।
खाद्यान्नको समस्या छैन रहेछ होइन।
के गर्नु अब हाम्रो जेनेरेटर यता कराउँदैछ निकै परै खौलामा, अनि यतातिर चाहिँ हाम्रो दुईवटा मेसिन इटिङ फिटिङ हिटिङ
अन्त नि सबै भइरहेको छ
हिटिङ फिटिङ
भइरहेछ
होइन, गरिराख्नु।
सबै भइरहेको।
जे होस् दादाहरू टाढा मात्रै छैन, नजिक पनि छन् भन्ने बुझ्नु पऱ्यो है।
छन्।
भनेपछि यहाँको यो कन्दमूल अझै पनि अलिकति बाँकी छ है। यो कन्दमूल पनि हाम्रो दादाले दिनुभएको यता गाउँकाले।
धेरै खुसी लागिरहेछ। हजुर हजुर, यो चाहिँ यो ठाउँको धेरै रमाइला रमाइला हाम्रा दाई दिदी नाताहरू नाल नाताहरू हुँदो रहेछन् र जे होस् काम गर्नेलाई उहाँहरूले जे होस् हेर्नु पर्दो रहेछ भन्ने खालको चाहिँ भावना भएको मान्छे चाहिँ यहाँ बस्नु हुँदो रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो।
त्यसो भए कटारे गाउँकोलाई पनि तपाईँ धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यहाँ हाम्रो जे भए पनि हाम्रो राई मतवाली भएको ठाउँमा धेरै खुसी छ। यहाँ यत्रो हामी बाटो छेकेर काम गरेका छौँ, कोही अवरोध भयो यस्तो भयो भन्ने खालको पनि छैन।
अनि यतातिर आउनुहोस्, पानी खानुहोस्, जानुहोस्, तातो पानी खानुहोस्, काम गर्नुहोस्, हामीलाई पनि भन्नुहोस्, हामी सघाउँछौँ।
भोलि अनि यहाँ के अरे अब हाम्रो श्रमबारको दिनमा त पाइप उहाँहरूले बिहानैदेखि तान्नु सुरु पनि गर्ने भन्ने कुरो छ होइन।
हजुर,
अब कहाँसम्म पुऱ्याउँछौँ, तपाईँहरू आउँदा ओर्दामा हामी सायद त्यो पल्लो डाँडामा पुऱ्याउँछौँ कि भन्दै पनि हुनुहुन्थ्यो क्या अघि।
होइन, यहाँका धेरै सक्षम मान्छे हुनुहुन्छ।
हो
हामीले धरानमा खाने पानी खान्छौँ, तर उहाँहरूले चाहिँ मनमा धेरै धेरै भएको मन, ठुलो मन भएको मान्छे हुनुहुँदो रहेछ।
हो हो।
धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी सबैले हाम्रो।
पोहोर हाम्रो के अरे कोका पार्ट 1 गर्दा पनि हामीले यहाँ माथि पाइपहरू डम्प गरेका थियौँ। त्यो पाइप चाहिँ बिहान हामी आउँदा सबै खोलामा झारिसक्नु भएको थियो। पाइप कहाँ गयो भन्दा चाहिँ त्यत्रो तल झारेर उहाँहरूले सबैले हामीलाई सहज गर्नुभएको थियो र मेयर साहबले उहाँहरूलाई सम्बोधन गर्नुभएको थियो र मेयर साहबले उहाँहरूलाई केही चाहिँ भनौँ न सप्लाई पनि दिनुभएको थियो।
हजुर हजुर,
अनि यसपालि पनि उहाँहरूले तान्ने कुरो छ होइन।
होइन यहाँ
भनेपछि यहाँनिर तपाईँहरू अहिले कन्दमूल भए पनि अथवा यसो तातो पानी चिसो पानी भए पनि पाइराख्नु भएको चाहिँ रहेछ है।
हजुर हजुर हजुर
हो।
हजुर, ठिकै छ। यहाँ फेरि मान्छे त धेरै त देखिँदैन, तर काम चाहिँ धेरै गर्ने खालको मान्छे, धेरै भावना भएका मान्छे बस्नु हुँदो रहेछ भन्ने खालको चाहिँ हामीलाई पनि लाग्यो।
पक्कै पनि। ल, धेरै धेरै धन्यवाद, हाम्रो ज्ञान दाई हुनुहुन्छ।
यतातिर फेरि।